यो अहिले पछिल्लो समय नेप्सेमा के देखेको छ भने यो अन्तिम 15 मिनटको एभरेजिङ गर्ने भन्ने, अहिले 3 बजे बजार अलिकति बढेर बन्द भएको छ भने एकैछिनपछि हेरेपछि बजार घटेको देखिन्छ। यो विषयमा पनि धेरै चलखेल भइराखेको छ भनेर बजारमा सुनिन्छ। नेप्सेका पदाधिकारीलाई बोलाएर कहिले सोध्नुहुन्छ?
अब हामी कहाँमा उजुरी आएको छैन। फेरि के हुन्छ भन्नुहुन्छ भने कतिपय विषय उजुरी नआएको कुरा खोज्दै हिँड्ने कुरा पनि राम्रो कुरा भएन। तर तपाईँको कुरासँग मेरो एउटा कुरा चाहिँ के सहमत छ भने त्यसमा सर्टेन मान्छेहरूको एकता र सर्टेन मान्छेहरूले त्यो विधि अपनाएर चाहिँ आम नागरिक ठगिएको कुरा चाहिँ
जानकारीमा छ,
होइन, जानकारीमा छ। अब यसको जवाबदेहिता धितोपत्र बोर्डले लिनुपर्छ। र म चाहिँ तपाईँ मार्फत के आग्रह गर्न चाहन्छु भने आम साथीभाइहरूलाई तपाईँहरूले धितोपत्र बोर्डलाई गएर यो विषयमा उजुरी दिनुहोस्। धितोपत्र बोर्डले नै यसको समाधान निकाल्नुपर्छ, अर्थ मन्त्रालयले नै यसको समाधान निकाल्नुपर्छ। निकालेन भने सार्वजनिक लेखा समितिमा उजुरी लिएर आउनुहोस्, हामी छलफल गर्छौँ,
छलफल गरेर निर्देशन दिनुहुन्छ,
दिन्छ, होइन, छलफल गर्छौँ।
अर्को कुरो, सेयर बजारमा अहिले यस्ता समूहहरू पनि हाबी भएका छन् जसले चाहिँ नागरिकलाई चाहिँ सेयर किन किन भन्ने आफ्नो निश्चित समूहले सेयर होल्ड गरेर अन्तिममा चाहिँ बेच्ने, योबाट पनि धेरै लगानीकर्ताहरू ठगिएको भनिरहेछन्। यो विषयमा चाहिँ सार्वजनिक लेखा समितिले के गरिराखेको छ?
यो पनि हामी कहाँमा चाहिँ उजुरीको रूपमा चाहिँ छैन, होइन, उजुरीको रूपमा चाहिँ छैन। छलफल चाहिँ केही केही विषयवस्तुहरू पछिल्लो बेला उजुरी आछ, केही केही विषयवस्तुहरूका विषयसँग जोडेर आछ। र मलाई के लाग्छ भन्नुहुन्छ भने एकाधिकारका आधारहरू तयार गर्ने, ग्रुपिजम गर्ने, होइन, विषय त अब हाम्रो सन्दर्भमा कतिपय बेला देखिन्छ। त्यो चाहिँ बेठिक हो। त्यो विषयलाई सरकारले र धितोपत्र बोर्डले नियन्त्रण गर्न सक्नुपर्छ। र म चाहिँ यसरी यस्ता विषयवस्तुहरू धितोपत्र बोर्डलाई उपयुक्त जानकारी दिनु, त्यसका प्रमाणहरू पुर्याइदिनु र पहिलो नियामक निकाय ऊ भएको हुनाले उसलाई एक्टिभ बनाउने कुरामा हामी सबै सहयोगी बन्नुपर्छ, जसका कारणबाट नागरिकहरूको सुरक्षा चाहिँ अलि बढी हुन सक्छ।
अब बजारमा यतिका धेरै व्यथिति छ, अब उजुरी आएको छैन भनेर समिति चुप लागेर बस्ने हो भने त्यसको
होइन, त्यस्तो दुईटा कुरा हुन्छ यसमा चाहिँ। तपाईँ मार्फत यो मात्रै होइन, हजारौँ व्यथितिहरू छन्, तर प्रत्येक ठाउँमा नियामक निकाय त छ। नियामक निकायबाट पनि मान्छेले न्याय पाएन भने समितिमा पुग्ने हो। त मैले अघि नै एउटा कुरा भने त, नियामक निकायले पनि तपाईँहरूलाई नागरिकलाई न्याय दिन सकेन भने आउनु न, हामी छलफल गर्छौँ, गलत कुराको विषयमा चाहिँ गलत रहेछ भन्छौँ। तर एउटा कुरा चाहिँ हामी के गर्दैनौँ भने बजारमा चाहिँ फलानु फलानु समस्या रहेछ निवेदन ल्याऊ भन्दै हिँड्ने कुरा त समितिको कामको भित्र परेन, होइन। एक अब होइन
थाहा हुँदा हुँदै पनि छलफलको विषय नबनाउनु भने त समिति पनि स्वार्थी भयो भन्ने हो नि त।
होइन हामी चाहिँ उठाउँछौँ, सदनमा उठाउँछौँ, समितिको छलफलमा त्यो विषयवस्तुहरू छलफल गर्छौँ। ती चाहिँ सम्बन्धित मन्त्रालय र विभाग नियामक निकायका मान्छेहरूलाई बोलाएर यो बजार के भएको, यसको जवाबदेही को हो हामी भन्छौँ। आन्तरिक रूपले त हामीले गरिरहेकै हुन्छौँ नि। जस्तो महालेखाको प्रतिवेदनमा नै उल्लेखित यस्ता त सयौँ विषयवस्तुहरू छन् नि त, होइन। ती विषयवस्तुहरूसँग सैद्धान्तिक छलफलका आधारहरूसँग यी तपाईँले भनेका सम्पूर्ण विषयवस्तुहरू समिति र उपसमितिका बिचमा छलफल हुन्छन्, तर निर्देशन र निर्णय गरी पठाउने अरू बाँकी प्रतिवेदनमा आउँछ। तपाईँले अस्ति 23औँ प्रतिवेदन संसदबाट पास भएको देखिहाल्नुभयो, प्रतिवेदन मार्फत आउँछ। 23औँ प्रतिवेदनलाई अध्ययन गरी पाऊँ, त्यसमा तपाईँले भनेका थुप्रै विषयवस्तुहरू आछन्। सम्बन्धित मन्त्रालयले विभागले त्यो चिजलाई कार्यान्वयन गर्नुपर्छ। तर कतिपय सार्वजनिक महत्त्वको अहिले बित्ने बिग्रिने विषयवस्तुहरू निवेदनको रूपमा नागरिकले दिनुहुन्छ, त्यसलाई हामी सार्वजनिक महत्त्वको विषय बनाएर छलफल गर्छौँ।
अब हामी नै सिँगै बजार पस्यौँ भने त नियामक निकायहरू के गर्छ त, होइन? नियामक निकायहरूले के गर्छ? उसको ड्युटी हो, कानुनले उसलाई भनेको छ, होइन?
तर नियामक निकायले आफ्नो ड्युटी निभाएको भेटिँदैन बजारमा,
अब एउटा कुरा भन्न सकिन्छ, नागरिकको आशा अनुसार नियामक निकायले काम अगाडि बढाए हुन्थ्यो भन्न सकिन्छ, होइन? त्यो चाहिँ होइन बढाउ सकिन्छ, होइन?
बढाउ भनेर निर्देशन दिन सकिँदैन।
बढाउनु आवश्यक छ र नियामक निकाय चनाखो हुनु आवश्यक छ।
लेखा समितिले पनि जता पनि हात हाल्ने, त्यो कामलाई चाहिँ पार नलगाउने, त्यत्तिकै छोड्ने।
कुन चाहिँ
पोखराको विषय पनि अध्ययन गर्नुभयो, भैरवाको विषय पनि अध्ययन गर्न लगाउनु भयो उपसमिति बनाएर।
तपाईँलाई पार नलाग्ने कुन चाहिँ लागेन? मलाई एक दुईवटा कुरा बताइदिनु त। जस्तो
जस्तो पोखराको विषय
तपाईँलाई जस्तो नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन आउँदै थियो, हो, यही सार्वजनिक लेखा समिति हो। आयो, अनुसन्धान गर्न निर्देशन दियो, राजनीतिका उच्च घरानाका मान्छेहरू संलग्न रहेछन् भन्ने सार्वजनिक गरायो, हो। र अब आइन्दा सुन त्यसरी आयो भने होइन, आए अब हामीलाई सूचना छैन, होइन होइन होइन।
तर आइराखेको छ, त्यो त नदेखे चाहिँ गरेपछि त त्यो सूचना नहुने कुरो भयो।
अब हाम्रो ड्युटी एयरपोर्ट रुङ्ने होइन, हामीलाई कसैले उजुरी पनि दिएको छैन। र आयो भनेर तपाईँहरूको चाहिँ मिडियाले पनि भनेको यो बिचमा मैले 1-1.5 वर्ष भयो, 1.25 वर्ष भयो क्या सुनेको छैन त्यसरी क्विन्टलका क्विन्टल 50 किलो, 20 किलो, 30 किलो, 100 किलो कहिले आएछ मलाई त थाहा छैन। तर एक वर्षदेखि ती कुराले अब आइन्दा त्यहाँको सुरक्षाको प्रमुख, भन्सारको प्रमुख र राजस्वको प्रमुखलाई पनि अनुसन्धान गर्नुहोस् भन्ने बित्तिकै त घट्दो रहेछ नि त। जिरो त भएको छैन होला, त्यो म त्यसको चाहिँ जिम्मा लिन सक्दिनँ, तर समाचार बजाउनु परेको छैन नि तपाईँले। एनसेल, तपाईँले एनसेलको त्यही 16 अर्ब पैसा उठाउने मात्रै परिकल्पना गरेको होला, तर त्योभित्र सेयर कारोबारभित्रको सबैभन्दा खतरनाक कुरा के थियो भन्दा बहुराष्ट्रिय कम्पनीहरूले निश्चित समयपछि मुलुकलाई स्वामित्व हस्तान्तरण गरेर फर्किनुपर्छ। तर यदि त्यहाँ त्यो चिजमा चाहिँ त्यो 25% सेयर नेपालीको नाममा हस्तान्तरण भए स्वामित्व हस्तान्तरण गर्नु नपर्ने भन्ने कानुनी आधारहरू तयार गर्ने एउटा चाहिँ उसलाई उसको नेटवर्कबाट अरू सबै लागेको त देखियो नि त। 16 अर्ब होइन नि, 16 हजारौँ खर्ब नेपालीका नाममा हामीले बचायौँ त, गर्दा त हुँदो रहेछ त। तपाईँ नेपालको चाहिँ सार्वजनिक सम्पत्ति, त्यसमा पनि सांस्कृतिक सम्पदा, तपाईँले सुन्नुभयो होला लुम्बिनीको रामग्राम क्षेत्र 99 वर्षका लागि लिजमा दिएको थियो होइन, त्यही सार्वजनिक लेखा समिति हो त। 72 घन्टाभित्र खारेज गर्नुहोस् र अब आइन्दा नेपालको कुनै पनि सांस्कृतिक सम्पदा लिजमा दिन पाइँदैन भनेर निर्णय गरेको कुरा अहिले लाग्यो त छैन त, बच्यो त होइन। त्यस्तै तपाईँ नेपालमा जम्मा 9.2 के अरे 14.2 बाहेक ठुलो सिलिन्डर बनाउन पाइँदो रहेछ। यहाँ 400 केजी, 500 केजी, 1000 केजीका सिलिन्डर सहरभरि जताततै थिए
तराई क्षेत्रमा बढी थियो।
होइन। त हामी नै हो त होइन, हामी नै हो त। सार्वजनिक लेखा समितिले निर्णय गरे यो चाहिँ 72 घन्टाभित्र कलेक्सन गरेर चाहिँ गर्नुहोस्, यो आवश्यक कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् र 14.2 केजीभन्दा चाहिँ अरू बाँकी सिलिन्डर हाम्रो कानुनमा छैन भनेर निर्णय गर्ने यही हो त होइन।
तपाईँको उपसमितिले
तपाईँ यस्ता दर्जनौँ निर्णयहरू जसले पछिल्लो बेला तपाईँ चाहिँ किसानलाई पानी त दिनु परेन, किसानलाई पानी त दिनु परेन, तर पानी पोत भनेर किसानसँग अरब करोडौँ बेरोजु त आएको आइरहेछ। हामीले यो निर्णय गरिदियौँ त, पानी, खाने पानी र सिँचाइको पानी किसानको अधिकार हो, खाने पानी उसको झन् थप नैसर्गिक अधिकार हो। त्यसो हुँदा खाने पानी बापत चाहिँ मानिलिउँ 2 करोडको आयोजना हाम्रो गाउँमा गयो, 10% किसानले क्यारे त्यो उपभोक्ताले बिहोर्न सकेन भने सबै योजना फर्केर आउँदो रहेछ। त्यति मात्रै होइन, त्यहाँको गाउँपालिका नगरपालिकाले त्यो 10% जनताको लागत सहभागिता हालिदियो भने त्यो गाउँपालिका नै बेरोजु पर्दो रहेछ। यो दुइटै नागरिकको अधिकार हो, किसानको अधिकार हो, जनताको अधिकार हो पानी। त्यसकारण यो चाहिँ यो दुइटै लगत हटाऊ भनेर हामीले निर्णय गऱ्यौँ त गर्दा हुँदो रहेछ।